यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ साँगु टेलिभिजनमा। हामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी समाचार लिएर उपस्थित भएका छौं। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई लक्षित गर्दै निर्वाचन आयोगले विभिन्न महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरेको छ। आयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन नेपाल सरकारसँग आवश्यक सहजीकरणका लागि अनुरोध समेत गरेको छ। निर्वाचन आयोगका अनुसार मिति 2082 फागुन 18 गते राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार पूर्ण रूपमा बन्द गर्नुपर्नेछ। सो समयपछि कुनै पनि प्रकारका सभा, जुलुस, नाराबाजी, सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्न पाइने छैन। त्यसैगरी मतदान हुनुभन्दा 7 दिन अगाडिदेखि मत परिणाम सार्वजनिक नहुन्जेलसम्म मदिरा बिक्री वितरण तथा सेवनमा पूर्ण रोक लगाइने निर्णय गरिएको छ। निर्वाचन अवधिमा शान्ति सुरक्षा कायम राख्न यो व्यवस्था गरिएको आयोगले जनाएको छ। आयोगले मिति 2082 फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझसम्म एम्बुलेन्स, दमकल, सुरक्षा निकायका सवारी साधन जस्ता अति आवश्यक सेवाका बाहेक अन्य सबै सवारी साधन सञ्चालनमा रोक लगाउने व्यवस्था मिलाउन सरकारलाई अनुरोध गरेको छ। मिति 2082 फागुन 21 गते निर्वाचनको दिन आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू भने नियमित रूपमा सञ्चालन हुनेछन्, तर विमानस्थल आउजाउ गर्ने यात्रुले अनिवार्य रूपमा आफ्नो हवाई टिकट साथमा राख्नुपर्नेछ। यसैबीच निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडिदेखि सम्बन्धित जिल्लाका अन्तर्राष्ट्रिय सीमाहरू बन्द गर्ने व्यवस्था मिलाइने आयोगले जनाएको छ। मतदानका लागि मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्छ। परिचय खुल्ने प्रमाणका रूपमा मतदाता परिचय पत्र, नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र, जग्गाधनी लाल पूर्जा वा राहदानी पासपोर्ट मध्ये कुनै एक आधिकारिक कागजात प्रस्तुत गरेमा मतदान गर्न पाइनेछ। निर्वाचन आयोगले सबै मतदातालाई निर्धारित समयमै मतदान केन्द्रमा उपस्थित भई आफ्नो मताधिकार प्रयोग गर्न आग्रह गरेको छ।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
दर्शकवृन्द, चुनाव सम्बन्धी समाचारकै सिलसिलामा अब हामी तपाईहरूलाई चुनावी घर दैलोतर्फ लैजाँदैछौँ। काठमाडौँ क्षेत्र नम्बर 4बाट नेकपा एमालेका उम्मेद्वार डाक्टर राजन भट्टराईले यसअघि निर्माण भएका पूर्वाधारमा गुणात्मक सुधार गर्न आफ्नो ध्यान केन्द्रित हुने बताउनु भएको छ। मिति 2082 फागुन 14 गते बिहिबार घर दैलोका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले बाटोघाटो, ढल, खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रको पूर्वाधार यसअघि नै निर्माण भइसकेको भन्दै अब उक्त पूर्वाधारको सुधार गर्न आफ्नो ध्यान केन्द्रित हुने बताउनु भएको हो। निर्वाचनका सन्दर्भमा पार्टीले घोषणा गरेको राष्ट्रिय तहका केही मुद्दाहरूका साथै स्थानीय मुद्दाहरू प्राथमिकतामा रहेको उहाँको भनाइ छ। नेता भट्टराईले मुलुकमा केही हुँदैन भन्ने भाष्य र युवाहरूको असन्तुष्टिलाई सम्बोधन हुने गरी युवा स्वरोजगारका कार्यक्रमहरू अघि बढाउने उल्लेख गर्नुभयो। रोजगारी सिर्जना गर्नका लागि लगानी मैत्री वातावरण, स्वदेशी लगानीको वृद्धि, वैदेशिक लगानी भित्राउनका लागि पनि नीति निर्माणको तहमा अत्यन्त आकर्षक प्याकेजहरू बनाइने उहाँले बताउनुभयो।
सभाको निर्वाचन जुन फागुन 21 गते हुन गइरहेको छ, त्यसको सन्दर्भमा क्षेत्र नम्बर 4 का तर्फबाट 4मा सूर्य चिन्हको तर्फबाट म उम्मेदवार भएको छु। म राजन भट्टराई र हामीले यो निर्वाचनमा मूलभूत रूपमा राष्ट्रिय तहका केही मुद्दाहरू उठाएका छौँ। त्यो हाम्रो केन्द्रीय घोषणापत्रमा नै आइसकेको छ। केही विषयहरू हामीले स्थानीय मुद्दाहरू छन्, हाम्रा यहाँका समस्याहरू, ती विषयहरूलाई मैले प्रतिबद्धताको रूपमा मेरो तर्फबाट अगाडि सारेको छु। राष्ट्रिय तहका मुद्दाहरूमा मूलत हामीले पूर्वाधारको क्षेत्रमा हिजो बत्ती थिएन, बत्तीको व्यवस्थापन गऱ्यौँ। हिजो खानेपानीको अभाव थियो, आउने स्थिति नै थिएन, मेलम्चीलाई हामीले उपलब्ध गरायौँ। बाटोघाटोहरूको निर्माण एक तहमा हामीले सम्पन्न गऱ्यौँ, ढलको व्यवस्थापन गऱ्यौँ। त्यसै गरी विद्यालय भवनहरू निर्माण गऱ्यौँ, स्वास्थ्य अस्पतालहरूको भवनहरू निर्माण गऱ्यौँ। अब यसपछिको चरण भनेको हाम्रो दोस्रो चरण भनेको के हो त भन्दा हामीले तिनी पूर्वाधारहरू, आधारभूत पूर्वाधार तयार भएपछि अब तिनीहरूमा सुधार ल्याउने, तिनीहरूले गुणात्मक अर्थात् क्वालिटी सुधार ल्याउनु पर्यो, शिक्षामा ल्याउनु पर्यो, स्वास्थ्यमा ल्याउनु पर्यो, त्यो जनताको पहुँच पनि पुग्ने गरी एक्सेसिबल पनि हुनु पर्यो। त्यो कुरामा हाम्रो फोकस हुनेछ राष्ट्रिय तहमा, जसको प्रभाव म निर्वाचन लडिरहेको यो 4 नम्बर क्षेत्रलाई पनि पर्नेछ। यस क्षेत्रमा त्यसपछि हामीले अहिले अलि बढी नै जनचासोको विषय भनेको बेरोजगारीको कुरा छ। युवा बेरोजगार हाम्रो धेरै नै बढ्यो, जसले गर्दा त्यसले असन्तुष्टि पनि बढेको छ, एक ढङ्गले आक्रोश पनि बढेको छ। बाहिर जानुपर्ने, यहाँ केही पनि हुँदैन भन्ने एउटा नैराश्यता उत्पन्न हुने स्थिति भएको छ। ती विषयहरूलाई सम्बोधन हुने गरी युवा स्वरोजगारको कार्यक्रमहरू हामी अगाडि ल्याउनेछौँ। सँगसँगै रोजगारी सिर्जना गर्नका लागि औद्योगिकरणको लगानी मैत्री वातावरण, स्वदेशी लगानीको वृद्धि, त्यसै गरी वैदेशिक लगानी भित्र्याउनका लागि पनि हामीले नीति निर्माणको तहमा अत्यन्त आकर्षक प्याकेजहरू, पहिला त नीतिहरू हामीले स्पष्ट बनाउनु पर्यो, त्यसपछि आकर्षक प्याकेजहरू तयार गरेर अन्तर्राष्ट्रिय जगतलाई पनि नेपाल अब लगानीका लागि योग्य ठाउँ भयो है, कन्डुसिभ इन्भाइरोमेन्ट चाहिँ नेपालमा छ, अन्य छिमेकीभन्दा अन्य डेभलपिङ कन्ट्रीभन्दा नेपालको उपयुक्त छ भन्ने सन्देश हामीले संसारका लगानीहरूका बिचमा पुर्याउनु पर्नेछ। त्यसै गरी त्यसबाट हामी बेरोजगारी समस्या, बाहिर जाने यो भयावह स्थितिलाई सम्बोधन गर्न खोजिरहेका छौँ। अर्को एउटा भयावह कुरो हाम्रो भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, सुशासन भएन, जहाँ मान्छेको आफ्नो मान्छे छ त्यहाँ काम हुने, जहाँ भनसुन गरेर मात्रै काम हुने, घुस खुवाएर मात्रै काम हुने कार्यालयहरू छन्। ती कार्यालयहरूका एक एक पहिचान गरेर अब हामीले कानुन पनि बलियो बनाउनुपर्छ र सँगसँगै हामीले प्रविधिको पनि प्रयोग गर्नुपर्यो।
भट्टराईले भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्दै सहज रूपमा जनताको काम हुने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 4 बाट नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उम्मेद्वार पुकार बमले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आफू निर्वाचनमा होमिएको बताउनु भएको छ। मिति 2082 फागुन 14 गते बिहिबार घर दैलोका क्रममा रासोपा उम्मेद्वार बमले देशमा नै भविष्य खोजेका युवाहरूका लागि उचित वातावरण बनाउँदै भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न आफू निर्वाचनमा होमिएको बताउनु भएको हो। आफ्नो क्षेत्रलाई सम्पदा पर्यटनको क्षेत्र बनाउने र विगतदेखि नै काठमाडौँ 4ले भोगिरहेको अन्याय अन्त्य गरिने उहाँको भनाइ छ। बमले आफ्नो निर्वाचन क्षेत्रमा मतदाताहरू उत्साहित रहेको र रासोपालाई 5 वर्षका लागि सरकार बनाउन सहयोग गरिरहेकाले आफ्नो पक्षमा नतिजा आउने विश्वास व्यक्त गर्नुभयो।
मेरो उम्मेदवारी सुशासनको लागि हो, भ्रष्टाचार विरुद्धको लागि हो, यही देशमा युवाहरूले भविष्य पाउनुपर्छ भन्नको लागि हो, शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने हो, काठमाडौँ क्षेत्र नम्बर 4लाई सम्पदा पर्यटनको क्षेत्र बनाउनुपर्छ भन्ने हो र विगत 40 वर्षदेखिको यो ठाउँले भोगिरहेको अन्याय छ, त्यसको विरुद्धमा मेरो उम्मेदवारी हो।
अरू थप के एजेन्डा सर? अरू
मेरो थप एजेन्डा भनेको सबभन्दा सर्वप्रथम पार्टीकै पनि र मेरो आफ्नै विगत 22 वर्षदेखि मैले जुन एजेन्डाको लागि लडिरहेको सडकदेखि 22 वर्षदेखि त्यसैको लागि त्यो भनेको चाहिँ भ्रष्टाचार विरुद्धको र यो देशमा सुशासन कायम गर्नको लागि हो। हामी अहिले चौथो चरणमा छौँ, अरू अरू बल्ल पहिलो चरणको घरदैलो गरिराख्नु भएको छ, हामी चौथो चरणमा पुगिसकेको छौँ। त्यो कारणले गर्दाखेरि हामी उत्साहित छौँ। हामीभन्दा अझै बढी उत्साहित यो ठाउँको मत लगानीकर्ताहरू चाहिँ हुनुहुन्छ। उहाँले यसपालि रासोपालाई कम्तीमा पनि 5 वर्षको लागि स्थिर सरकारको लागि चाहिँ उहाँहरूले सबै ठाउँमा आफ्नो छर छिमेकी इष्टमित्र घर परिवार नेपालभरि जहाँ जहाँ छन् सबैको लागि चाहिँ हाम्रो लागि क्याम्पेन चाहिँ उहाँहरूले गरिदिरहेको सबभन्दा ठुलो कुरा त्यहाँनिर छ।
काठमाडौँ क्षेत्र नम्बर 4 मा रासोपा उम्मेद्वार बमका साथै एमालेबाट राजन भट्टराई, कांग्रेसबाट सचिन तिमिल्सिना, नेकपाबाट इन्द्रकुमार भूषाल, राप्रपाबाट सुरेन्द्र भण्डारी लगायत 28 जना चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यस क्षेत्रमा कुल 76,141 मतदाता रहेका छन् भने कुल 33 मतदान स्थल र 88 मतदान केन्द्र रहेका छन्। सो क्षेत्रमा यसअघि नेपाली कांग्रेसका गगन कुमार थापा विजयी हुनुभएको थियो।
यो हो साँगु टेलिभिजन, देशको टेलिभिजन।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न आग्रह गर्नुभएको छ। मिति 2082 फागुन 14 गते बिहिबार काठमाडौँ क्षेत्र नम्बर 2 थलीमा आयोजित पार्टीको चुनावी अभियानलाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष लिङ्देनले अहिले एक थान सांसद चुन्ने र सरकार निर्माण गर्ने चुनाव मात्र नभई देशलाई जोगाउँदै अघि बढ्नुपर्ने भएकाले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर आफ्नो अमूल्य मत प्रयोग गर्न मतदातालाई आग्रह गर्नुभएको हो।
उहाँले पटक पटक असफल भएका र कुनै दृष्टिकोण स्पष्ट नभएकालाई मत दिएर गल्ती गर्ने कि देशमा शान्ति, स्थिरता र विकासका लागि लाग्नेहरूलाई मत दिने भन्ने बुझ्न समेत आग्रह गर्नुभयो। अहिले देशमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्नका लागि जनताले खोजिरहेको विकल्प राप्रपा मात्रै भएको उहाँले बताउनुभयो। उहाँले नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर देशलाई केन्द्रमा राखेर मुलुकलाई अघि बढाइने जिकिर गर्नुभयो। आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राप्रपाको उपस्थिति जरुरी रहेकाले देश बनाउने र बचाउने अभियानमा साथ दिन उहाँले आह्वान समेत गर्नुभयो।
यो चोटिको चुनाव एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्र होइन। अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँ हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईँहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईँले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रिए भनेर तपाईँले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। त्यसकारण म भन्न चाहन्छु, चाहे त्यो राष्ट्रियताको सवालमा होस्, चाहे सुशासनको सवालमा होस्, चाहे त्यो विकास निर्माणको सवालमा होस्, हामी हरेक अग्नि परीक्षामा खरो उत्रेर आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई आफ्नो अमूल्य मतदान गरेर देश बनाउने र बचाउने अथवा देश बचाउने र बनाउने हाम्रो अभियानमा साथ दिन म सम्पूर्ण यस क्षेत्रका मतदाताहरूलाई, सम्पूर्ण देशवासीलाई हार्दिक अपिल गर्न चाहन्छु। मैले जहाँ जाँदा पनि भनेको छु र यहाँ पनि भन्छु, तपाईँ काङ्ग्रेसका साथीहरूले कहिले रुखमा दिएर पस्ताउनु भएको होला, एमालेको साथीहरूले आफ्नो पार्टी भन्दै सूर्यमा भोट दिएर पस्ताउनु भएको होला, तपाईँ हँसिया हतौडामा भोट दिएर माओवादी भन्ने साथीहरू पस्ताउनु भएको होला, अनेक पार्टीमा रहनुभएका साथीहरू तपाईँहरूले विगतमा आफ्नो पार्टी भनेर, आफ्नो पार्टीको चिन्ह भनेर मान्छे मन पराएर नपराएर पनि भोट दिनुभयो, भोट दिएर तपाईँ पस्ताउनु भएको होला। यो केवल काङ्ग्रेस, एमाले, माओवादीको कुरा मात्र होइन, एक चुनाव मात्रै भाग लिएको घन्टी पार्टीमा पनि भोट दिएर तपाईँ कति मानिसहरू पस्ताउनु भएको होला। तर म आज यहाँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र आह्वान पनि गर्न चाहन्छु, तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, तपाईँ एमालेमै बस्नुहोस्, अब पूर्व माओवादी भन्नु पर्यो त्यतै बस्नुहोस्, घन्टी पार्टीमै बस्नुहोस्, केही छैन, कोही बात छैन। तर योचोटि तपाईँले हलो चिन्हलाई आफ्नो साझा चुनाव चिन्ह ठानेर आफ्नो अमूल्य मत प्रदान गर्नुहोस्। तपाईँले रुखलाई दिएर काङ्ग्रेसका साथीहरू पस्ताउनु भएको होला, सूर्यलाई भोट दिएर एमालेको साथीहरू पस्ताउनु भएको होला, घन्टीलाई भोट दिएर घन्टी पार्टीका साथीहरू पस्ताउनु भएको होला। तर तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी भएर पनि हलो चिन्हमा भोट दिएर कहिले पश्चाताप गर्नुपर्ने छैन। तपाईँले पश्चाताप गर्नुपर्ने, तपाईँले दुःख मान्नुपर्ने कुनै पनि क्रियाकलाप राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने छैन मात्र होइन, तपाईको त्यो अमूल्य मतलाई देश जोगाउने एउटा अस्त्रको रूपमा हामीले प्रयोग गर्नेछौँ। काङ्ग्रेस, एमाले, माओवादी, घण्टी पार्टी सबैले आफ्नो साझा उम्मेद्वार मानेर मतदान गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। साझा उम्मेद्वारको रूपमा सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। विकास निर्माणका जहाँसम्म कुराहरू छन्, जहाँसम्म सुशासनका कुराहरू छन्, तपाईले सुशासन खोज्नु भएको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो सुशासनमा प्रतिबद्ध र सबै परीक्षामा खरो उत्रेको पार्टी अर्को कुन छ नेपालमा?
त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 की राप्रपा उम्मेद्वार कुन्ती देवी पोखरेलले युवाहरूको बलिदानपछि मुलुकमा चुनाव हुन लागेको भन्दै युवाहरूको भविष्य निर्माणका लागि आफूहरू चुनावी मैदानमा उत्रिएको बताउनुभयो। अहिलेको लागि प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी समाचार यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।